नमस्कार तथा स्वागत छ कार्यक्रम नेत्रावती डबजोङ दर्पणमा म दिपा अधिकारीको। यो कार्यक्रम नेत्रावती डबजोङ गाउँपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाई यो कार्यक्रममा नेत्रावती डबजोङ गाउँपालिकाभित्र भएका गतिविधि र नेत्रावती डबजोङ गाउँपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाई यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको बुधबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ भने पुनः प्रसारण बिहिबार बिहान 8 बजेबाट 8:45 बजेसम्म सुन्न सक्नुहुनेछ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको आफ्नै एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। यो कार्यक्रममा हामी नेत्रावती डबजोङ गाउँपालिकाबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, नेत्रावती डबजोङ गाउँपालिकाबाट प्रकाशन भएका सूचना लगायतका सामग्रीहरू प्रसारण गर्नेछौँ। अबको 45 मिनेट हामी नेत्रावती डबजोङ गाउँपालिकाको विषयमा कुराकानी गर्नेछौँ। तपाई रेडियो सेट छाडेर अन्त कतै नजानुहोला। सूचना पाउनु नागरिकको अधिकार पनि हो र गाउँमा भएका विकास निर्माणको कामको बारेमा जानकारी पाउने तपाईको अधिकार हो। त्यसैले तपाईको गाउँठाउँमा भइरहेका गतिविधिहरू अब हामी रेडियोबाट प्रसारण गर्नेछौँ। तपाईको ठाउँमा कस्तो योजना आउँदैछ, कति रकमको हो, कसले गर्नेछ र कहिलेबाट सुरु हुँदैछ भन्ने कुराको जानकारी लिनु तपाईको दायित्व पनि हो। साथै नेत्रावती डबजोङ गाउँपालिकाबाट हुने सम्पूर्ण गतिविधिहरू यसै नेत्रावती डबजोङ दर्पणबाट प्रसारण गर्नेछौँ। कार्यक्रम सुन्न भने नछुटाउनुहोला। परापूर्व कालदेखि वाइबा राजाको नामबाट चिनिएको डबजोङ दरबारको नाम र मार्पाकको बेसी हुँदै बगेको नेत्रावती खोलाको नामलाई जोडेर यस गाउँपालिकाको नाम नेत्रावती डबजोङ गाउँपालिका रहन पुगेको हो। यस गाउँपालिकामा 5वटा ओडाहरू रहेका छन्, जसमा पूर्वमा नुवाकोटको मेगाङ गाउँपालिका, पश्चिममा त्रिपुरा सुन्दरी र गंगा जमुना गाउँपालिका रहेका छन् भने उत्तरमा खनियाबास गाउँपालिका र दक्षिणमा नीलकण्ठ नगरपालिका रहेका छन्। नेत्रावती डबजोङ गाउँपालिकाभित्र साबिकको सेमजोङ, मार्पाक र कटुन्जे गाउँ विकास समितिहरू रहेका छन्। यस गाउँपालिकामा जातीय हिसाबले विशेष गरी तामाङ, गुरुङ, नेवार, घरती मगर तथा दलित समुदायको बसोबास रहेको छ। यस गाउँपालिकाभित्र धार्मिक महत्त्वका क्षेत्रहरू जस्तै बिन्दुकेश्वर महादेव स्थान, कुण्डला देवी मन्दिर, बाराही मन्दिर र दोस्रो नवबुद्ध क्षेत्र वाकाराहा रहेको छ। धादिङ बेसीबाट 1 घण्टाको सवारी साधनको यात्राबाट पुग्न सकिन्छ। भौगोलिक हिसाबले हेर्दा धेरै विकट होइन, विकासको तर्फबाट भने नेत्रावती डबजोङ गाउँपालिका समृद्धितिर लम्किरहेको छ। मध्य पहाडी लोकमार्ग पनि यसै स्थान भएर जाने गर्दछ। ऐतिहासिक तथा धार्मिक स्थलको हिसाबले पनि नेत्रावती पर्यटनको प्रचुर सम्भावना बोकेको गाउँपालिका हो। नेत्रावती डबजोङ गाउँपालिका वडा नम्बर 3 स्थित चौतारा माध्यमिक विद्यालयमा एसईई परीक्षा 2082 मा 100% नतिजा ल्याउन सफल विद्यार्थी तथा शिक्षकलाई सम्मान गरिएको छ। वडा नम्बर 3 को आयोजनामा सम्पन्न कार्यक्रममा 17 जना विद्यार्थी, 20 जना शिक्षक तथा 2 जना कर्मचारी गरी 39 जनालाई सम्मान गरिएको छ। कार्यक्रममा विद्यालयका 7 जना विषय शिक्षक, 9 जना अन्य अध्यापन गराउने शिक्षक तथा 2 जना कर्मचारीलाई सम्मान गरिएको छ। साथै एसईईमा उत्तीर्ण 17 जना विद्यार्थीलाई पनि सम्मान प्रदान गरिएको थियो। कार्यक्रम वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबाको अध्यक्षतामा सम्पन्न भएको थियो भने गाउँपालिका अध्यक्ष मेघनाथ रिजाल प्रमुख अतिथिको रूपमा उपस्थिति हुनुहुन्थ्यो। यस्तै गाउँपालिका उपाध्यक्ष सीतामाया चोदेन, प्रमुख प्रशासकीय अधिकृत रमेश प्रसाद जोशी, शिक्षा सहायक अधिकृत डोलमाया तामाङ लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै गाउँपालिका अध्यक्ष रिजालले शिक्षा क्षेत्र सुधारलाई गाउँपालिकाको प्रमुख प्राथमिकताको रूपमा लिएको बताउँदै आगामी दिनमा अझै प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। उहाँले शिक्षक, विद्यार्थी र अभिभावकको संयुक्त प्रयासले मात्रै शैक्षिक गुणस्तर वृद्धि सम्भव हुने उल्लेख गर्नुभएको हो।
आज हामी यस चौतारा माध्यमिक विद्यालय 2016 सालमा स्थापना भई 2054 सालमा पहिलो माध्यमिक तहको परीक्षामा समावेश हुँदै 2083 सालमा आइपुग्दा 29 वर्ष पछाडि हामी बल्ल बल्ल हामीले सोचे जस्तो नतिजा ल्याउन सफल हुन पुगेका छौँ। 2054 सालबाट 83 सालसम्म हामीलाई सधैँभरि कुन वर्ष गएर हामीले सम्पूर्ण विद्यार्थीहरूलाई उत्तीर्ण गराउन सकिन्छ होला भन्ने कौतूहलता, त्यो विद्यालय खोल्ने बेलाका अभिभावक, यहाँ पढाउन हुने शिक्षक र शिक्षिकाहरू, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष लगायत सम्पूर्ण मित्रहरू सबैमा यो एउटा कौतूहलताको विषय थियो। साथसाथै 2079 सालमा हामी जब गाउँपालिकामा निर्वाचित भएर आउँदा यस विद्यालयको अवस्था पहिलो पटक अध्यक्ष भएर आउँदा यहाँ बेरुजूले सताइएको अवस्था थियो। टोयलेटमा जाँदा विद्यार्थीले पानी पाउनुहुन्न थियो, खानेपानीको व्यवस्था थिएन, ल्याबको व्यवस्था थिएन, यो कम्पाउन्डको वालहरू थिएन, यो अहिले उभिरहेको नयाँ बिल्डिङ थिएन, यहाँ उच्च माध्यमिक शिक्षाको दरबन्दी थिएन। यी सबै कुराहरूलाई हामीले व्यवस्थित गर्दै यो चौतारा माविलाई मात्र होइन, पाँचवटै माविलाई समान रूपले सम्मानजनक ढङ्गले नेत्रावतीको शिक्षालाई अगाडि बढाउन पर्छ भनेर हामी लाग्यौँ, हाम्रो टिम लाग्यो। त्यसैले आज तेस्रो पटकसम्म लगातार जिल्लामा, धादिङ जिल्लामा नेत्रावती डबजोङ गाउँपालिका प्रथम हुन सफल भएको छ। तथापि पनि गत वर्ष हामी एउटै मात्र विद्यालय निरञ्जना मावि मात्र 100% भएको थियो। यसपालि चौतारा मावि थपिन आइपुग्यो। आङु अरू कुण्डला मावि, महेन्द्र बाराई मावि र मङ्गलादेवी माविलाई पनि 100% बनाउने पक्षमा हामी लाग्नेछौँ। त्यसको साथसाथै अर्को कुरा पनि छ। हामीले गत वर्ष जिपिए 3.82 ल्याएको थियौँ, यसपालि केही ओह्रालो लाएर 3.77मा आएको छ। त्यसैले आगामी वर्ष हामीमाथि चुनौती छ। जिल्लामा लगातार प्रथम तीनचोटि भइसकेको गाउँपालिकाभित्रका विद्यालयहरूले अर्को पटक प्रथम हुन नसक्यो भने हामीमा समस्या आउन सक्छ। त्यसलाई पनि कायम राख्नु छ। क्रमशः जिपिए पनि बढाउँदै लानु छ। हामीले अर्को वर्ष सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको मनोबल वृद्धि होस् भनेर जिपिए 4 ल्याउने विद्यार्थीलाई गाउँपालिकाले 2 लाख रुपियाँ नगद दिने भनेर आउने नीति तथा कार्यक्रममा हामी घोषणा गरेर जाँदैछौँ। यो किन त भन्दा नेत्रावतीमा हामीले 100% त केही विद्यालयमा आउन थाल्यो, प्रतिशतमा नि हामी लगातार प्रथम त भयौँ। अझै विद्यार्थी र विद्यालयमा जोस र जाँगर, शिक्षकमा अझै जोस र जाँगर आओस् भनेर यो खालको प्रेरणा दिन खोजेको हो। मैले यहाँहरूलाई भन्नै पर्छ, केही कुराहरू अघि उठेको छ। नेत्रावतीमा तलबमा, खानेकुरामा, अन्य चिजमा चाहिँ अझै किन विभेद भनेर तपाईँहरूले शिक्षामा नेत्रावती डबजोङ गाउँपालिकाले जम्मा आय 50 लाखदेखि 52 लाख आन्तरिक स्रोत हुँदा पनि जिल्लामा उत्कृष्ट लगानी गरेको छ। यहाँहरूले 13वटा स्थानीय तहको आफ्नो आफ्नो वार्षिक नीति तथा कार्यक्रम खोजेर अध्ययन गर्न सक्नुहुन्छ। अहिले त विभिन्न सञ्चार माध्यमहरूबाट डाउनलोड गरेर नि हेर्न सक्नुहुन्छ कति गरेको रहेछ र के गरेको रहेछ। अझै हामी यो वर्षदेखि विद्यार्थीहरूलाई एसई तयारी कक्षादेखि सम्पूर्ण कुरामा के के फेसिलिटेट गर्न सक्छौँ, अझै शिक्षकहरूलाई मनोबल गराउनको लागि के गराउन सकिन्छ, हामीले अब तपाईँहरूलाई घोषणा हुनुभन्दा अगाडि नै भन्दा पनि भयो, हाम्रो टिमले नै पटक पटक छलफल गरेर शिक्षकहरूको मनोबल बढाउनको लागि यसपालि ठ्याक्कै दसैँको पछाडि चाहिँ शिक्षकहरूलाई पनि भ्रमणमा लाने व्यवस्था गरेर अझै उच्च गराउन सकिन्छ कि, बेला बेलामा पुनरुत्थानदेखि तालिमहरूको व्यवस्था गरेर अझै नयाँ ढङ्गले शिक्षा दिन सकिन्छ कि, विद्यार्थी भाइ बहिनीहरूलाई पनि अझै नयाँ नयाँ कार्यक्रम लिएर आएर अझै शिक्षाप्रति अभिप्रेरित गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ हामी लागि परिरहेका छौँ। त्यसैले यहाँहरूले के बुझ्नुहोस् भने नेत्रावती डबजोङको स्थानीय सरकार केही पनि नगरिकन बसेको त होइन, तर भने जति गर्न नसकेको चाहिँ पक्कै हो। किनभने हामीसँग आन्तरिक स्रोत नहुनु, बाहिरबाट धेरै रकम ल्याउन नसक्नु बहुत चुनौतीको विषय हो। यहाँ अघि विषय र सन्दर्भ सडकको पनि उठेको थियो। मैले भने हाम्रो टिम लगातार रूपमा निर्माण कम्पनीसँग संवादमा छ, पत्राचार गर्ने कुरामा लागेका छौँ। हामी कसैलाई माया गर्ने पक्षमा छैनौँ, भ्रमको पछि नलाग्नुहोस्। हामी सकेसम्म हाम्रो पनि लक्ष्य, हाम्रो पनि उद्देश्य त्यो जो बजेट ल्याउन पनि हाम्रो जुत्ता फाटेको छ, त्यसैले त्यो आएको बजेटलाई सदुपयोग गराउने दायित्वमा स्थानीय सरकारका सम्पूर्ण टिम, कर्मचारी मित्रहरू सबै लागिरहनु भएको छ। त्यसैले नेत्रावती डबजोङ गाउँपालिकालाई उत्कृष्ट बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुहुने विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्ष लगायत पदाधिकारीज्यूहरू, यो भूमिकामा सरिक हुनुहुने सम्पूर्ण शिक्षक मित्रहरू, जसले आफ्नो घर नगइकन यही विद्यालयमा सुतेर त्यो कोचिङको टाइममा बसेर विद्यार्थीलाई कुर्नुभयो, साथ दिनुभयो, अब अभिभावकीय भूमिका निर्वाह गर्नुभयो, ती गुरुवर्गहरू साथसाथै परीक्षाको बेलामा पनि यहाँदेखि त्यहाँसम्म लान ल्याउन वडा अध्यक्षज्यू र व्यवस्थापन समितिको अध्यक्षज्यूले जुन अतुलनीय भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिकाप्रति पनि उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि शिक्षक, विद्यार्थी, अभिभावक, हामी स्थानीय सरकार र गाउँ शिक्षाको समिति अर्थात् शिक्षा, हाम्रो गाउँ शिक्षाको एउटा युनिट सबै मिलेर अझै नेत्रावती डबजोङ गाउँपालिकाको शिक्षालाई के कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरामा अझै घनीभूत ढङ्गले छलफल गरेर अगाडि बढ्नेछौँ भन्ने भनाइ राख्दै चौतारा माध्यमिक विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै 100% नतिजा ल्याउन सफल हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामना गर्दै र आगामी वर्ष एसईई परीक्षामा सम्मिलित हुने विद्यार्थी भाइ बहिनीहरूलाई यही सिको सिक्दै सबैले उत्तीर्ण हुने र ए प्लस ल्याउने अभिप्रायले लाग्नुहुनेछ भन्ने भनाइ राख्दै यस मञ्चबाट ओझेल पर्न चाहन्छु। हस्त लासो सफुल्ला, नमस्ते, धन्यवाद।
त्यसै गरी उपाध्यक्ष सीतामाया चोदेनले चौतारा माध्यमिक विद्यालयले शैक्षिक गुणस्तरमा गरेको प्रगति प्रशंसनीय रहेको बताउँदै आगामी दिनमा अझै उत्कृष्ट नतिजा ल्याउने अपेक्षा भएको व्यक्त गर्नुभएको छ।
मलाई यति खुसी लागेको छ नेत्रावती डबजोङ गाउँपालिका चौतारा मावि भनेर। चौतारा माविले यो वर्ष यति धेरै फड्को मारेर, सफलता फड्को मार्दा देख्दाखेरि मलाई अत्यन्त खुसी लागेको छ। चौतारा मावि पहिले हामी पढ्ने बेलामा जुन 54-55तिरको कुरा गरेँ मैले, त्यतिखेरसम्म चौतारा मावि के थियो भने निरञ्जना माध्यमिक विद्यालयमा फेल भएपछि यहाँ भर्ना लिनुहुन्थ्यो, त्यहाँ 5मा फेल भयो भने यहाँ 6मा लिनुहुन्थ्यो, त्यहाँ 6मा फेल भयो भने यहाँ 7मा लिनुहुन्थ्यो। त्यो अवस्थाको विद्यालयलाई अहिले निरञ्जना माध्यमिक विद्यालय र चौतारा मावि विद्यालय कम्पिटिसनमा भएको देख्दा मलाई अत्यन्त खुसी लागेको छ। यहाँको जति पनि सञ्चालक, हामीले आजको सफलतालाई हिजोदेखिको प्रयासलाई हामीले सम्मान गर्नुपर्छ। जुन हिजोदेखि प्रयास गरेर यहाँसम्म पुर्याउनु भएको छ, यहाँका चाहिँ व्यवस्थापन समितिका टिम, यहाँका शिक्षक शिक्षिकाका टिम, यहाँका नानी बाबुहरू र यहाँका जनसमुदायहरू, तपाईँहरूले यो वातावरण, यहाँको समुदायले, यहाँको अभिभावकले त्यो वातावरण क्रिएट नगरेको भए र आज यहाँ मैले त के देख्छु भने यहाँ चौतारा माध्यमिक विद्यालयमा यो पालि त अध्यक्षज्यू स्वयं आफै गाडी चलाएर, स्वयं आफै गाडी लगेर नानी बाबुहरूलाई यहाँको वडाध्यक्षज्यू र यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षज्यू गाडी लगेर प्रत्येक दिन अनि यहाँ शिक्षक शिक्षिकाज्यूहरू प्रत्येक दिन जाने र आउने गर्नुहुन्थ्यो। उहाँहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको छ र यहाँको विद्यार्थी भाइ बहिनीहरूले पनि धेरै सङ्घर्ष गर्नुभएको छ। म सबैभन्दा पहिलो चाहिँ शुभकामना उहाँहरूलाई दिन चाहन्छु, बधाई उहाँहरूलाई दिन चाहन्छु, धन्यवाद। उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। म उहाँहरूलाई सम्मान साथ हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गरेको यो शिक्षक शिक्षिकाले गरेको निरन्तरता प्रयास र यहाँको भाइ बहिनीहरूले गरेको निरन्तरताको मेहनत र यहाँको सञ्चालक समितिले देखाएको जुन अभिभावकीय भूमिका, यदि सहज भूमिका ननिभाएको भए आज यो सफलता हासिल हुने थिएन। त्यस कारणले गर्दाखेरि सफलता पाइसकेपछि पाउनु ठुलो कुरो हो, पाइसकेपछि त्यो सफलतालाई निरन्तरता रूपमा स्थापित गर्न चाहिँ त गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि अब यो वर्षदेखि चौधरा माध्यमिक विद्यालयले अझै धेरै मेहनत गर्नुपर्छ, अझै धेरै सङ्घर्ष गर्नुपर्छ। तपाईँहरूको मेहनत, तपाईँहरूको सङ्घर्षलाई नेत्रवती डबजोङ गाउँपालिका जबसम्म हामी रहन्छ शिक्षामा हामी कुनै किसिमको चाहिँ कमी हुन दिन्न। हामी नै यही टिम हो, यही बडी नै हो। चौधरा माध्यमिक विद्यालय माध्यमिक तहसम्म हुनुपर्छ, 11 र 12 यहाँ टिकाउनुपर्छ भनेर हामीले शिक्षा निर्णय गरेको। र भवन संरचनाहरू हामी पढ्दाखेरि शान्त वातावरण र राम्रो वातावरणमा हामीले पढ्न पाएन भने अलिकति मनमा चाहिँ नेगेटिभ भाइरसहरू छ। त्यस कारणले गर्दाखेरि भौतिक संरचनाहरू पनि राम्रो चाहिन्छ भनेर हामीले त्यो गरेको छु। र अर्को कुरा हामीले गर्न नसकेको जुन एकाउन्ट यहाँ जति पनि त्यो लेखा हेर्नुहुन्छ, एकाउन्टेन्ट चलाउनुहुन्छ, उहाँहरूको शिक्षामा चाहिँ हामीले शिक्षकलाई चाहिँ हामीले तलब थप्न नसकेको कारणले गर्दाखेरि यहाँ आर्किटेक्ट मामाले भन्नुभयो, हामीलाई उहाँले सुझाव दिनुभएको छ। त्यो सुझाव उहाँले भन्नुभन्दा अगाडि हामी गाउँपालिका टिम यो विषयमा पटक पटक हामी छलफल गरेको छौँ। हामीलाई चिन्ता छ, हाम्रो यति राम्रो शिक्षक यहाँको मानसिंह सर यति राम्रो शिक्षक हो, यस्ता शिक्षकहरूले हामीले तलब चाहिँ थप्न नसकेको हामीलाई दुःख, एकदमै दुःख छ। त्यस कारणले गर्दाखेरि हामीले गर्न नसकेको यो मात्र हो, नत्र भने नेत्रवती डबजोङ गाउँपालिकामा शिक्षालाई मनोबल डाउन हुने र विद्यार्थीलाई चाहिँ यहाँ आउनलाई चाहिँ यो यस्तो खालको छ, यस्तो खालको वातावरण छ भनेर चाहिँ मनोबल डाउन हुने काम हामीबाट कदापि हुने छैन र हामी यसलाई निरन्तरता दिनेछौँ। आफ्नो गाउँपालिकामा आएको स्रोत साधनलाई सीमित स्रोत साधनका बावजुद पनि हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छौँ। त्यही लगानी अनुसार तपाईँहरूले यहाँको मेहनत गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि यहाँका शिक्षक शिक्षिकाज्यूहरू, अभिभावकज्यूहरू, यहाँका विद्यार्थी भाइ बहिनीहरूलाई आज यो सफलता तपाईँहरूले गर्नुभएको मेहनतले, तपाईँहरूले गर्नुभएको सङ्घर्षले, तपाईँहरूले गर्नुभएको आफ्नो परिवारलाई पनि समय कम दिएर यहाँ विद्यालयमा खटेर तपाईँहरूको जुन सङ्घर्षले यहाँसम्म, मेहनतले यहाँसम्म आएका छौँ। तपाईँहरूलाई म फेरि पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छु। तपाईँहरूले गर्नुभएको यो कामले, यो कार्यले नेत्रवती डबजोङ गाउँपालिकामा हामीलाई दुःख के लागेको छ भने हामीले शिक्षा क्षेत्रमा धेरै लगानी गरेको छौँ, सीमित स्रोत साधनका बावजुद पनि धेरै लगानी गरेको छौँ। त्यही लगानी अनुरूप नेत्रवती डबजोङ गाउँपालिकामा लगातार जिल्लामा फर्स्ट भएको छौँ। योपालि पनि हाम्रो केही प्राविधिक त्रुटिले गर्दाखेरि हामी बागमती प्रदेशमा पनि फर्स्ट हुन्थ्यो होला, सायद प्राविधिक त्रुटिले गर्दाखेरि हामी फर्स्ट हुन सकेनौँ। तर निरन्तरता हामी 3 वर्षसम्म लगातार पालिकामा फर्स्ट हुँदा पनि हाम्रो कुनै साथीहरूले हामीले गरेको लगानी यस्तो छ, हाम्रो चाहिँ नेत्रवती डबजोङ गाउँपालिकाको स्कुलहरू यस्तो राम्रो भएको छ भनेर प्रशंसा गर्नुको सट्टा हामीलाई गाली गरेर जानुभएको छ। त्यसकारण गाली पनि उहाँहरूको गालीलाई पनि हामीले आत्मसात लिँदै आज हामी सकेसम्म कुनै कानुनले नमिलेर र मिलेसम्म चाहिँ हामीले यो शिक्षकहरूलाई मनोबल डाउन हुने काम गरेको छैनौँ। त्यस कारणले गर्दाखेरि आज यहाँप्रति हामी धेरै चिन्ता छौँ। यो कुराहरू मैले पटक पटक सङ्घ प्रदेशको चाहिँ कार्यक्रमहरू, 3 तहको कार्यक्रमहरूमा पनि मैले यो कुरा उठाएको छु। किन यो एउटा शिक्षकलाई चाहिँ कासाको भन्दा पनि किन तलब कम, यो चाहिँ शिक्षकमा चाहिँ संशोधन हुनुपर्छ। यो किन चाहिँ गर्न सकेनौँ? किनभने शिक्षकको ऐन नै जुन म जन्मिनुभन्दा पहिलेदेखि आएको ऐनले शिक्षा चलाइरहेको छ। त्यस कारणले गर्दाखेरि यो ऐनहरू चाहिँ बदल्नुपर्छ, संशोधन गर्नुपर्छ भनेर हामीले पटक पटक आवाज उठाएका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू हामीले गर्न सकेको यहाँको चाहिँ नि अभिभावकले गर्नुपर्ने, यहाँ चाहिँ हामी एउटा अभिभावक एक हिसाबले हामी अभिभावक पनि हो, एक हिसाबले हामी तपाईँहरूको चाहिँ सेवक पनि हो, एक हिसाबले हामी तपाईँहरूको चाहिँ सेक्युरिटी गार्ड पनि हो। त्यस कारणले गर्दाखेरि हामी हुनुन्जेल र हामी जाँदै गर्दा हुन त पद पावर पैसा वैसा भनेको कसैको पनि स्थायी हुँदैन। त्यस कारणले गर्दाखेरि हामी जाँदै गर्दा जुन आउने बोडीले फेरि योलाई चाहिँ घटाएर फेरि अर्को नबनाउनको लागि हामी निरन्तरता यसलाई दिनेछौँ र त्यही अनुसारको हामी कानुन बनाएर जानेछौँ। यति भन्दै शिक्षक शिक्षिकाज्यूहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई जुन यो एसएससी सफलता हासिल गर्नुभएको छ, यसको लागि तपाईँहरू नेत्रवती डबजोङ गाउँपालिका यहाँ साबिक सेमजोङ गाविसमा धेरै बहुल्यता चाहिँ तामाङ समुदाय भएको ठाउँ, र तामाङ समुदायमा पनि थोरै समुदाय हाम्रो दलित समुदाय भएको ठाउँ, त्यस कारणले गर्दाखेरि चौतारा माध्यमिक विद्यालयलाई हामीले अझै धेरै सुधारेर लानुपर्नेछ। अझै धेरै हामीले पहिलो प्राथमिकता गाउँपालिकाले जुनलाई चाहिँ अलिकति कमजोर छ त्यसलाई माथि उठाएर लानुपर्छ भनेर पहिलो प्राथमिकतामा यहाँको समस्यालाई राखेको छु। त्यस कारणले गर्दाखेरि हामीले त्यहाँ अनुसार बजेट बनाएर जानेछौँ। शिक्षा क्षेत्रमा अझै हामीले सकेको गर्नेछौँ। र अर्को कुरा म के भन्न चाहन्छु भने डिमान्ड एकाउन्टदेखि लिएर हामीले त्यो सुरु गरेको छौँ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ नेतृत्व गर्दै गर्दा शिक्षा क्षेत्रमा कुनै पनि कमी कमजोरी राखेको छैनौँ र राख्ने पनि छैनौँ। र आगामी आउने अर्को जनप्रतिनिधिले पनि योलाई चाहिँ निरन्तरता दिनको लागि हामी कानुन बनाएर जानेछौँ। म यति भन्दै यहाँको चाहिँ सबै टिमहरूलाई म धेरै धेरै शुभकामना दिँदै बिदा हुन चाहे। हस्त धन्यवाद। लस्स फ्याफुजी, नमस्कार, जय नेपाल।
वडा नम्बर 3 का वडा अध्यक्ष सुरेश वाइबाले शिक्षा नै समग्र विकासको मेरुदण्ड भएकाले यस क्षेत्रमा लगानी र समन्वयलाई अझै मजबुत बनाउने आवश्यकता रहेकोमा जोड दिनुभएको छ।
हामीले कोसिस गऱ्यो भने नहुने केही पनि रहेछ। हिजो चौतारा माध्यमिक विद्यालय जिल्लाको 158 विद्यालयमा तलबाट खोज्नु पर्थ्यो, तर अहिले त्यो अवस्था उल्टो भएको छ। यो श्रेय तपाईँहरू सम्पूर्णलाई जान्छ। गाउँपालिकाको सम्पूर्ण टिम, जनप्रतिनिधिज्यूहरू, कर्मचारी टिमले धेरै कोसिस गर्नुभएको छ यो चौतारा माध्यमिक विद्यालय लगायत नेत्रावती डबजोङ गाउँपालिकाको शिक्षा सुधार गर्नको लागि। म एउटा वडा अध्यक्षको नाताले, यो विद्यालयको पदेन सदस्यको नाताले मलाई यो विद्यालय राम्रो बनाउनु छ भन्ने उसले हामी लागि पर्दाखेरि हिजो अपुरो भएको भवनहरूलाई हामीले पुरा गऱ्यौँ, दुई दुईटा भवन ठडायौँ, टोयलेटहरू बनायौँ। पानीको यहाँ धेरै आवश्यकता थियो। मैले त्यो पानीको व्यवस्था गर्नको लागि गैराको साथीहरू, चौताराको साथीहरू वडा कार्यालयमा राखेर एउटा सम्झौता गराएँ। जुन दिन तपाईँहरूलाई आवश्यकता पर्छ पानी, त्यो दिन तपाईँहरूलाई हामी पानी फर्काउँछौँ, तर अहिले तपाईँहरू बगेर खेर गएको पानी चौतारा मावि लगायत गाउँपालिकालाई दिनुपर्छ भनेर हामीले लिएर आएपछि त्यसपछि चौतारा माविमा पानीको समस्या पनि टर्यो। पानीको समस्या अहिले छैन, तपाईँले 24 घन्टा यहाँ पानी पाउनुहुन्छ। तत्पश्चात हामीले गाउँपालिकाले खानेपानीको उ गरेर विशेष अनुदानबाट चाहिँ खानेपानीको आयोजना लिएर आएर त्यसपछि चौतारा माध्यमिक विद्यालय हिजो यो भवन बनाउनको लागि पानीको हाहाकार थियो, त्यो चिजहरू अहिले चाहिँ उ भएको छ। र यही विद्यालयको इतिहास छ। हिजो एसी तयारीको लागि बस्ने विद्यार्थीहरू यहाँबाट चाहिँ बाहिर गएर विभिन्न गलत क्रियाकलापहरूमा सामेल भएको भन्ने कुराहरू सुन्थ्यो। तर हामी अहिले 2079 सालपछि म वडाध्यक्ष भएर आइसकेपछि, यो विद्यालयको पदेन सदस्य भएर आइसकेपछि त्यस्तो खालको क्रियाकलापहरू दोहोरिएको छैन। यसको श्रेय यो स्कुलको व्यवस्था समितिको सम्पूर्ण पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू लगायत खास गरी यो स्कुलमा पढाउने शिक्षक शिक्षिकाज्यूहरूको हात छ। शिक्षक शिक्षिकाज्यूहरूले चरित्रको निर्माण गर्ने हो। चरित्र कस्तो रोप्ने हो त्यो विद्यार्थीमा त्यो उहाँहरूले गर्ने हो। त्यो उहाँहरूले भलिभाँति 100% निभाइरहनु भएको कारणले यो सम्भव भएको छ। अन्तमा अब हामी 3 वर्षसम्म गाउँपालिका फर्स्ट भएको छ। चौतारा मावि पोहोर हामी एउटा विद्यार्थीलाई सानो सब्जेक्ट लागेको कारणले हामी पोहोर 100% गर्न सकेन, यसपालि 100% गरेको छौँ। परार सर हाम्रो भन्दा पोहोर राम्रो भयो, पोहोर भन्दा अहिले यसपालि राम्रो भयो। यो राम्रो त भएको छ, यसको साथसाथै हाम्रो जिम्मेवारी चुनौती पनि थपेको छ। अब भोलि आउने दिनमा 2083 सालको एसी परीक्षामा चौतारा माध्यमिक विद्यालयले आफ्नो यो नतिजालाई बरकरार राख्ने सक्ने कि नसक्ने, यो धेरै ठुलो चुनौती छ। हामीले आज सम्मान लिँदै गर्दा, सम्मान गर्दै गर्दा तपाईँहरूमा हामीले यो दिएको सम्मानले तपाईँले एउटा चाहिँ तपाईँ शिक्षकज्यूहरू, अभिभावकज्यूहरू लगायत सम्पूर्णलाई एउटा जिम्मेवारी बोध गराउनको लागि हामीले यो गरेको छौँ। भोलिको दिनमा चौतारा माध्यमिक विद्यालय अब आउने दिनहरूमा पनि सधैँ उत्कृष्ट, सधैँ 100% विद्यालय विद्यार्थीहरू पास गराउनको लागि सफल हुनेछ भन्ने मैले आशा लिएको छु। देशका विभिन्न प्राइभेट स्कुलहरूमा पनि 100% विद्यार्थी सफल भएको छैन यसपालि। तर गभर्मेन्ट स्कुल एउटा सामुदायिक विद्यालय, चौतारा माध्यमिक विद्यालय, जसलाई हिजो सबैले हेला गर्ने विद्यालयलाई आज 100% विद्यार्थी उत्तीर्ण गर्न सफल हुँदाखेरि सायद केही व्यक्तिहरू खुसी भएको मैले देख्दिनँ। खुसी हुनुपर्छ, किनभने काम गरेरै त भयो, कसै न कसैले यसमा दुःख गरेकै छ। हाम्रो विद्यालय व्यवस्था समितिको अध्यक्षज्यू एक वर्ष उहाँको कार्यकालमा विद्यालयलाई 100% विद्यार्थी उत्तीर्ण गराउनको लागि त उहाँले ठुलो भूमिका खेलेकै होला नि त। शिक्षकज्यूहरूले पनि त्यो अनुभूति गरेकै होला नि त, किनभने शिक्षकज्यूहरू त हिजो उहाँहरू हुनुहुन्थ्यो, अहिले त चेन्ज भएको छैन केही शिक्षक बाहेक।
मात्रै विद्यालय व्यवस्थापन समिति चेन्ज भएको छ, गाउँपालिकाको सरकार चेन्ज भएको छ, वडाको जनप्रतिनिधिहरू चेन्ज भएको छ। त्यही चेन्ज गर्दाखेरि 2-3 वर्षमा यत्रो प्रगति गर्न सक्दो रहेछ त। त्यस कारणले म चाहिँ केही पनि भएको छैन, यहाँ केही पनि गरेको छैन भन्ने साथीहरूलाई चाहिँ म यहीँबाट अनुरोध गर्न चाहन्छु, पहिला अगाडिको घोडा मात्रै हेर्न, पछाडिको त्यो घुट्नो पनि हेर्न म अनुरोध गर्न चाहन्छु। हो, तलबमा अलिकति समस्या छ। मैले पटक पटक यो कुरा गाउँपालिकामा उठाएको छु। गाउँपालिकाको शिक्षा समितिमा भएको कारणले, सामाजिक विकासको संयोजक भएको कारणले मैले शिक्षा र स्वास्थ्यमा राम्रो हुनुपर्छ भनेर सुरुदेखि नै म गर्दै आएको छौँ। मैले यो कुरा अध्यक्षज्यू, हाकिम साहब हुनुहुन्छ, कार्यपालिका सम्पूर्ण सदस्य तपाईँले सोध्नुभयो हुन्छ, त्यो विषयमा मैले पटक पटक कुरा उठाएको छु। तर विडम्बना, हाम्रो गाउँपालिका आन्तरिक स्रोत छैन। सङ्घबाट दिएको बजेट, प्रदेशबाट दिएको बजेटमा हामीले त्यो बजेटबाट चाहिँ कहीँ न कहीँबाट कटाएर तपाईँहरूले दिनुपर्ने अवस्था छ। यो देशको नीति नै त्यही छ, वहीँबाट तोकिदिएको छ। तपाईँको बाल विकास शिक्षाको तलब सङ्घले नै तोकिदिएको छ। त्यसको आधारमा हामीले तर पनि स्कुलले, गाउँपालिकाले जति गर्न सक्छ गरिरहेको छ। अब आगामी दिनमा पनि हामी गर्छौँ, किनभने तपाईँहरू भनेको गुरुबा गुरुआमा हो। तपाईँहरू खुसी भएन भने बच्चाहरू खुसी हुँदैन, बच्चाहरू खुसी भएन भने हाम्रो स्कुलको राम्रो रिजल्ट आउँदैन। त्यो हामीले बुझेका छौँ। तर के गर्ने, भकारीमा नभएपछि अलिकति बाँड्न गाह्रो हुँदैछ। तर पनि हामी आउने दिनहरूमा लागेको छौँ। हाकिम साहब अहिले एकदम एनर्जेटिक हाकिम साहब आउनु भएको छ, उहाँले कुरा सुन्नु भएको छ, बुझ्नु भएको छ। मैले यो कुरा राखेको छु। गाउँपालिकाको कासाको भन्दा बाल विकासको शिक्षक जसले लाइसेन्स प्राप्त गरेछ, जसले कमसेकम 12 क्लास पास गरेर लाइसेन्स प्राप्त गरेको शिक्षकले को तलब कम भएको छ भन्ने कुरा मैले विगत 4 वर्षदेखि उठाएर आइरहेको छु। तर विडम्बना सुनवाई भएको छैन। त्यो पनि विभिन्न कारणले मैले पनि बुझेको छु, किनभने आन्तरिक स्रोत छैन। अबको दिनमा अब हाकिम साहबले यो विषयमा चाहिँ हुन सक्ने, गर्न सक्ने गर्छु भनेर उहाँले वचन दिइसक्नु भएको छ। त्यस कारणले म तपाईँहरू सम्पूर्ण आश्वस्त गर्न चाहन्छु, भोलिको दिनमा यो अवस्था नरहला। र आज यसरी यो कार्यक्रमलाई सफल पार्नको लागि हाम्रो अभिभावकज्यूहरू विभिन्न टोलबाट पाल्नुभयो, विद्यार्थी साना साना विद्यार्थी भाइ बहिनीहरू तल साबिकको बुद्ध प्रावि, साबिकको चौतारा प्रावि तलबाट आउनुभयो र हाम्रो गाउँपालिकाको सम्पूर्ण अध्यक्ष, उपाध्यक्ष, हाकिम साहबहरू सुरुदेखि अन्तसम्म बसेर हाम्रो कार्यक्रमलाई सफल बनाउन सहयोग गरिदिनु भयो र सम्पूर्ण यो आज कार्यक्रमलाई सहयोग गर्नलाई व्यवस्थापनमा खटिनुभएका चौतारा माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण यहाँको भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिँदै आज तपाईँहरू यो ठाउँमा यो आएर चाहिँ हाम्रो स्कुलको सम्मान बढाइदिनु भयो, हाम्रो वडाको सम्मान बढाइदिनु भएकोमा हार्दिक धन्यवाद दिँदै यो आजको यो कार्यक्रमलाई देश विदेशसम्म पुर्याउनको लागि देशको तेस्रो आँखा मिडियाको रूपमा आउनुभएका नीलकण्ठ एफएमका साथीहरू, दिव्यदर्शन टेलिभिजनका साथीहरू लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै अक्षय कोष व्यवस्थापन समिति जुन कुरा अघि नै हाम्रो विविसको अध्यक्षज्यूले भन्नुभयो, यसको आइडिया हाम्रो मङ्गली मम्बा तामाङज्यू, यो विद्यालयको पूर्व विद्यार्थी, यो स्कुलको सबभन्दा पहिला एसएलसी ब्याच, उहाँको सल्लाह सुझाव अनुसार नै हामीले यो देउसी भैलो खेलेर सुरु गरेको हो। त्यसै कारणले उहाँलाई यसपालि पहिलोपटक उहाँलाई चाहिँ अध्यक्ष उ गरेर चाहिँ हामीले यो चौतारा माध्यमिक विद्यालय अक्षय कोष सञ्चालक समिति निर्माण गरिसकेका छौँ। हामीले खाता खोलिसकेका छौँ। अब केही दिनमा तपाईँहरूलाई खाता आउँछ, खाता नम्बर क्युआर आउँछ। यो 6 महिनापछि फेरि प्रथम भेला गरेर त्यसपछि चाहिँ 4 वर्ष कार्यकालको लागि विद्यालय अक्षय कोष चौतारा माध्यमिक विद्यालय अक्षय कोष सञ्चालक समितिको चाहिँ पूर्णता दिनेछौँ। त्यसको लागि तपाईँहरूले सक्दो सेयर देश विदेशमा रहनुहुने यो स्कुलबाट क ख सिकेर एबिसी सिकेर देश विदेशमा गएर छाती ठोकेर इङ्ग्लिस बोल्न सक्ने, नेपाली बोल्न सक्ने विभिन्न नेताहरूसँग, विभिन्न ठुलो ठुलो व्यापार बिजनेसम्यानहरूसँग चाहिँ तपाईँले इङ्ग्लिस टक गरेर चाहिँ बात गर्नु सक्ने बनाएको यो चौतारा माध्यमिक विद्यालयले हो। त्यस कारणले तपाईँले यो चौतारा माध्यमिक विद्यालयलाई तपाईँहरू कोही डक्टर बन्नुभएको छ, इन्जिनियर बन्नु छ, यो विद्यालयमा सिकेर गएर तपाईँहरूले जति सक्छ अलिकति भए पनि चौतारा माध्यमिक विद्यालय अक्षय कोषमा चाहिँ दान गर्नु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। यो दान कहीँ पनि खेर जाँदैन। तपाईँले बुझ्नु होला कि हिजोको दिनमा जस्तो चौतारा माध्यमिक विद्यालयमा यो भयो त्यो भयो, म त्योलाई हेर्नु चाहन्न, त्यो इतिहासको कुरा हो, त्यो मैले पनि बुझेको छु। केही यताउता भयो रे भन्ने कुरा छ, तर यो अक्षय कोष हुँदैन। अक्षय कोष भनेको तपाईँको साउ कहिले पनि हराउँदैन जबसम्म चौतारा माध्यमिक विद्यालय रहन्छ।
तबसम्म त्यो अक्षय कोष कहीँ पनि जाँदैन। त्यसको हामीले मात्रै ब्याज चलाउने हो, त्यो सावा बढ्दै जाने हो। त्यस कारणले तपाईँहरू पैसा हराउला, विगतको दिनहरूमा जस्तो स्कुलमा यताउता होला भन्ने चाहिँ नसोच्नु होला। त्यस कारणले म सबैलाई अनुरोध गर्न चाहन्छु, सबैले कमसेकम 5000 रुपियाँ तपाईँले हाल्नुभयो भने साधारण सदस्य हुनुहुन्छ। साधारण सदस्यले तपाईँले भोलि अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष बन्नलाई तपाईँ चाहिँ चुनाव लड्न सक्नुहुन्छ त्यो विद्यालय के अरे अक्षय कोषमा। त्यसपछि 15,000 भन्दा माथिले चाहिँ आजीवन सदस्य, 15,000 भन्दा माथि हाल्नेले दोबारा पैसा हाल्नु पर्दैन, तर 5,000 देखि 14,999सम्म हाल्नेले चाहिँ वार्षिक रूपमा 500 रुपियाँ चाहिँ तपाईँले चाहिँ हालेर त्यो रिन्यू गर्नुपर्छ तपाईँको सदस्य, साधारण सदस्य। तर आजीवन सदस्य चाहिँ सधैँ ऊ चाहिँ यो अक्षय कोषमा चाहिँ भाग लिनको लागि इलिजिबल हुन्छ। त्यस कारणले म यो सबै कुरा जानकारी दिँदै सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम सफल पार्नको लागि आउनुभएकोमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा गर्दछु। हस्त नमस्कार, लस्सो फ्याफुल्जी, धन्यवाद।
यी सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। सम्पर्क नम्बर 010521430। इमेल रहेको छ nilkanthfm@gmail.com। साथै नेत्रावती डबजोङ गाउँपालिकामा पनि सम्पर्क गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजलाई कार्यक्रम नेत्रावती डबजोङ दर्पणको समय सकिन लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.nilkanthfm.comबाट फेसबुक लाइभ तथा हाम्रो पात्रो र एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम नेत्रावती डबजोङ दर्पण सुन्नु भएकोमा तपाईलाई धन्यवाद। प्राविधिक मित्र विनोद तमुलाई धन्यवाद दिँदै म दिपा अधिकारी पनि बिदा हुन्छु। तपाईँको साता राम्रो बितोस्। हवस् त, नमस्कार।